हर्क साम्पाङ एउटा समय हो है। आजको 50 वर्ष पछाडि हर्क साम्पाङ हुँदैन, यो धरतीमा मरिसकेको हुन्छ है। 84 पछाडि भन्दिनँ म, भन्दिनँ म, होइन, भन्दिनँ म, नहुन पनि सक्छ, नहुन पनि सक्छ है। त्यसले गर्दाखेरि म भन्न चाहन्छु यहाँहरू सम्पूर्णलाई समयको महत्त्व बुझौँ। हामी भन्छौँ समय मसँग छैन भन्छौँ, हामीसँग समय हुँदैन, समयमा हामी हुन्छौँ, समयमा हामी हुन्छौँ होइन। हामीसँग समय भए त म एक वर्ष दिइहाल्थेँ नि मर्न आँटेको मान्छेलाई, होइन? हो कि होइन? 10 वर्ष थपिदिन्थेँ मेरो आमालाई है। तर समय मान्छेसँग हुँदैन। We don't have time. हामी समयमा हुन्छौँ, समयमा चाहिँ हामी हुन्छौँ। त्यसले गर्दाखेरि समयको महत्त्व नबुझ्ने मान्छे कहिले पनि सफल भइँदैन। नेपाल पछि परेको, 2 बजी बैठक राख्यो, 3 बजी सुरु हुन्छ है। एक्लैले बैठक बस्न सकिँदैन, अरूलाई पर्खिराख्दा 1 घन्टा ढिलो हुन्छ। समयको महत्त्व नबुझेको कारणले गर्दाखेरि आज चाइनाले हामीलाई 100 वर्ष छोडिसक्यो, हामीलाई गर्नु केही छैन है, भात खानु पाए भइगयो है। त्यसले गर्दाखेरि इन्डियाले हामीलाई तपाईँको छैन 60-70 वर्ष छोडिसक्यो। समयको महत्त्व नबुझेको कारणले म सबैजनालाई भन्न चाहन्छु होइन।